फेरि दाइ यार मलाई यार एन्सर ल्याएर हेर्नु न यार, लेखेको लेखेको छ।
मिल्दा पावर देशका यामा त
भनेपछि त अनि इमोर्टल भनेको चाहिँ कन्कोरर हो, तर त बिल्ला खेल्दै थिइस्।
अब त्यहाँ चाहिँ त्यस्तै हो नि, अलिकति राम्रो राम्रो प्लेयरहरू थियो नि त। त्यो अस्ति नै जितेको थिएन एमएलमा भाइ, त्यो भाइलाई त्यो भाइ हाइपर बोलाएर, त्यो जेब्लिङ भाइलाई बोलाएर खेलेको म्याच सक्दै नसकेर।
त्यो भाइहरू हो। सेक्रेटरीले खेल्न सक्दैन।
बिल्ला आउँदै थियो त्यो र म उस्तै उस्तै हो त्यसमा।
योसँग खेलेर जितो भने $100 भन्दै थियो।
भनेपछि सेक्री साढे म अनि मामाको चाहिँ स्क्वाड बनाउँदा हुन्छ।
मस्त जोक मारा रे।
ओइ
हुन्छ दाइ त्यो।
लु बनाइहाल।
सिस्टम पार देंगे।
बाह्र फिटले हान्नु त यार।
माम भाग्नु न,
भाग्नु न मामा, कहाँ गएको हो?
ओइ मुख छाडेको सुन्यो होला यार मामा, माथि पाउनै पाउन छन् यार मामा, मुख छाडे नि मैले।
क्या कह रहा चूतिया?
हो र।
उठ, उठ्नु न, उठ्नु, उठ्नु न, उठ्नु न। Nice.
Don't you dare call me bot. I am noob.
कस्तो तर्साइदियो यार म्याच चिकन मलाई त साढे देखिस् नि, थाहा नै थिएन यार इनिमी छ भनेर सुतिरहेको रहेछ हौ। रातो आएर नाच्दैछ लिम्बेहरू यो मुजीलाई म्यादर चुत रनिङको मान्छे तेरो रनिङमा हो मुजी है, हँ तर अनुमतिको छोरोको रनिङमा हो है, हँ ओइ मुजी मामा गेमको रिस मुजी मलाई पोख्दो रहेछ यार यसले यार। गर च्याड हानेको कि नआइज मुजी भयो भनेको कि आमामा कत्रो गाली हानेको यार यसले गेमको रिस मादर चुतले।
हेर्नु हेर्नु म्याम होइन, त्यहाँनिर म
मामा गेम यसले मुजी गेममा हार्दो रहेछ कि मैले साथी त ल नआइज भने हिजो पनि आएन गेम खेल्न होइन, मलाई चाहिँ रिस उठेको थिएन। तेरो इमोर्टल सिमोर्टल मलाई के थाहा मुजी, हिजो पनि आएन। मैले यसलाई के भने साथी आइज न भनेको रनिङमा आउँदिनँ मुजी, खेल्दिनँ मुजी खेल्दिनँ भन्दै जोसिन्छ त यार यो त। ठिकै छ।
Married life duty die hard bad high taffa subpapamana derai derai party popper
यसको त मैले मामा यसको त बुढी नै उडाइदिएको जस्तो, बुढी नै भगाए जस्तो खालको गाली हान्नु यसले त मलाई। म त हेरेको हेरे भयो नि, के भन्नु भन्नु भन्ने हो यसलाई। घर जाउँ कि न्याको कि जस्तो भइरहेको थियो कि, तर फेरि होस् अब के यसलाई उयो गर्नु, बिहा आयो भनेर मात्रै हो क्या। आमामा कम त जसो त एक केटाहरूले हेऱ्यो होला होइन।
साथी इमोर्टल पुग्नको लागि 2 गेम छ यार, 2 गेम खेलेर आउँछु यार म। $100 को कुरा छ क्या, बुझ्न मिलाएर। यो म्याच सिक्ने त कस्तो लाँडो जस्तो कुरा गर्छ हौ म्याच सिक्ने। मिसन छ भन्दैछु, 2 गेम छ भन्दैछु, लाँडो जस्तो। के लेखेको त्यो कहिले नयाँ नि भयो, के लेखेको हो लाँडो? म्याच सिक्ने मिसन छ भन्दैछु, लाँडो जस्तो कुरा गर्छ त म्याच सिक्ने। मुजी 5 घन्टा हुन आँटिसक्यो चिक्ने यहाँ 2 स्टारमा, यहाँ झन् राम्रो भाइलाई बोलाएर खेल्दैछु मुजी। लाँडो लाँडो जस्तो कुरा गर्छ र आउँदिन म्याच सिक्ने। फेरल they match सिक्ने।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
आमा मामाले त मलाई त मुजी सब गेमको भरास त मुजी मलाई पोखो यार, मुजी एकछिन च्याटमा गएको त यार। आमा मुजी कसैलाई गाली हान्न पाएको रहेन रहेछ कि पछाडि छ त मुजी गाली हान्ने, त्यसलाई गाली हान्न मुजी, मलाई किन गाली हान्ने? तर अनुमतिको छोराले रिस छ तिमी अहिले खुसी भएर आएको होला मुजी, रातो सुपर च्याट झारेर हेर्न मुजी मस्किँदैछ मुजी। उयो
रातो होइन हौ, इमोर्टल पनि फर्स्ट टाइम हो नि त साथी, इमोर्टल पनि फर्स्ट टाइम हो नि त। त्यो मुजी इमोर्टल फर्स्ट टाइम पुग्न आँटेको थिएँ, त्यही भएर 2 गेम मुजी 1 गेम बाँकी थियो, 1 गेमदेखि 3 गेम पुग्यो क्या भाइ हारेर, बुझिन? जम्मा 1 गेम जित्नु थियो क्या, ल्याम ल्याम हारतिर 2 गेम कस्तो रिस उठिरहेको हुन्छ भन्न।
होइन म माइन्ड गर्दिनँ कि रिसाएर गाली साली गरेको साथी साथीमा फरक परेन कि केटा हो, तर यसले रनिङ वान सनिङ वान भन्यो क्या, त्यसमा चाहिँ मलाई यसलाई सेकौँ कि जस्तो भइरहेको थियो कि घर घर। फेरि होस् मुजी बिहा आउँदैछ किन यसको त्यसै बिग्रेको थियो छ मुजी, झन् बिगार किन बिगारिदिनु भनेर मात्रै हो क्या।
हल्दी मेहन्दीमा पनि बेलुका गइन्छ होइन पार्टी प्यालेसमा कि के?
तँलाई पनि बेसार दल्नु पर्ने होइन? म दल्दिन्छु बेसार।
यता गाउँको बेसार राम्रो हुन्छ, सस्तो पनि पर्छ, किलोको हिसाबले सस्तो।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
यहाँ गाउँतिरको है, गाउँतिरको सस्तो पर्छ बेसार, काठमाडौँमा त महँगो होला बेसारको, यता सस्तो
तर दाइ गोरो न गोरो हुनुहुन्छ, बेसार हानेपछि अझै कस्तो टल्किन्छ होला नि दाइ।
के भन्छ यो मुझे 15 के अरे अब यत्रो खर्च भइसक्यो, अब
लिम्बे दाइ
साथी
5 रुपियाँ 10 रुपियाँको के गर्नु हौ?
मेकअप आर्टिस्ट कसलाई कहाँको मगाएको थिएँ
5 रुपियाँ 10 रुपियाँ बचायो भने पनि धेरै काम लाग्छ नि फेरि।
Makeup artist
हेडसेट हान्ने त आउँछ होला नि त दाइ होइन?
KGF hair salon unisex not fat
हो र? म पनि त्यहीँ त गर्नु होला नि होइन?
होइन।
ओ
दारी सारी कपाल सपाल,
म पनि त्यही आउँछु ल दाइ,
युनिसेक्समा जान्छौ तिमी?
दारी सारी कपाल सपाल नकाट साथी, अहिले त्यो आउँछ घरमै आउँछ हाम्रो करण केजिएफ हो, घरै बोलाएको
म नि आउँछु ल दाइ, दुई दिन अगाडि नै आइपुग्छु त्यतै म नि।
ओए म दारी जुङ्गा काट्नु कि नकाट्नु कपालहरू?
नकाटी आउनु, यही छ हाम्रो फेसिलिटी।
ए महिला मितिने नआउने पनि छन्, म त ननुहाई पनि आउँछु है फेरि।
कौन है ये लोग, कहां से आते हैं ये?
भर्खर भर्खर बिहे गरेर अनि कहाँ एक्लै त गिरी भइहाल्छ नि होइन म्याम?
2-3 दिन त बस्नै पर्छ, 3 दिन त म्याक्सिमम।
अब यहाँ गेमिङ रुममै एउटा सानो खाट हाल्नु पर्यो यार। खाट भन्नाले त्यो उयो साथी त्यो हावा हाल्ने खालको हुँदो रहेछ त, फुल्लिने सुत्ने क्या,
के
त्यो हाल्नु पर्यो यार। अब बिहे गरेपछि यता गेमिङ रुममै सुत्नुपर्छ म त,
किन
हो नि हो नि हो नि।
किनभने अब रातभरि लाइभ गरिन्छ अनि अब कुकुरहरूलाई पनि, अनि कुकुरहरूलाई म यहीँ सुत्छौँ क्या हामी।
भनेपछि कुकुरहरूसँगै सुत्छौ, त्यही हो भन्छ, बिहेपछि जिन्दगी त्यस्तै हुन्छ।
अनि बुढीसँग नसुत्ने?
हेर्न
बुढी नसुतेर के गर्छस् अनि साथी?
साथी, अनि
अनि गेम सेम खेलेर अनि गएर हुँदैन?
त्यही हो, सेम सेम कोकै जिन्दगी हो तिम्रो पनि।
लास्टै भनिदिएर
अब
होइन पछि सुतौँला न साथी, अहिलेको अब ऊ बिरामी पनि छ नि त, यता एउटा हाल्नुपर्ने छ क्या राम्रो।
कस्तो कुरो गरेको?
त्यस्तो खालको खाट कहाँ पाउँछ यार त्यो उयो हावा हाल्ने, त्यसले ढाड दुख्छ कि दुख्दैन?
अलिबाबा.कममा,
टायर दोकानमा होला हावा हाल्ने त, बाइक दोकानमा न त्यो पम्चर हाल्ने दोकानमा होइन, पम्चर हाल्ने दोकानमा पाउँछ हावा हाल्ने हो भने चाहिँ।
अलिबाबा.कममा पाउँछ हौ त्यो त्यस्तो।
लिम्बे दाइलाई फोन हान्नु न, निस्किनुपर्छ सँगै।
यो मुजी अर्को पनि छ नि त भुस्तिक्रे, मसाज हान्न जाने अरे भोलि।
त्यसलाई चाहिँ ओए साथी त्यसलाई मसाज कहाँ लगिदियो भने नि राम्रो छ। म त गएको त छुइनँ, तर म अस्ति त्यहीँ म ओभर त्यो रुगा मर्की लाग्दाखेरि स्टिम सोना छ कि भनेर छिरेको थिएँ, त्यो मसाज गर्ने केटीहरू तर दाइ SR7 हेर्न गर्दै थिएँ, म चाहिँ भागेँ स्पिडमा त। सेग्रीलाई पठाइदिएँ नि त।
अनि यसलाई त अरू चिज पनि चाहिन्छ नि त, त्यो पनि हुन्छ।
थाहा छैन साथी मलाई त्यस्तो कुराहरू चाहिँ, अरू चिज चाहिने भए साथी तय गर्दैन पैसा मागेर।
त्यस्तो दिन पनि आएको छैन क्या मेरो। जिउ अति भइरहेको छ हौ, भोलि चाहिँ जानुपर्छ होला भन्दै थियो, म जान्छ भने आफै एक्लै भनिदिएको।
साथी त्यो के छ थाहा छ, पैसा छैन भन्छ होइन, त्यसको कुरा सुने दाइ खर्चै छैन पैसै छैन भन्छ। अनि भाइ भात खान आइज, केएफसी खायो अरे। सुन्न बिटी चाहिँ फेरि अम्बानीको छोराको जस्तो बिटी छ फेरि, बुझी, पैसा चाहिँ गोजीमा छैन अरे फेरि। केएफसी खायो अरे, चाउमिन खायो अरे, सिकुटी खायो अरे होइन रे, यहाँ घरमा थपकाएर भात खाँदा हुन्छ नि त होइन, त्यसले सेकुवा हान्यो अरे, चाउमिन हान्यो अरे, के के हान्यो अरे, अब मसाज अरे।
सेकुवा पनि खायो अरे।
अनि साथी घाँटी हेरेर हात निल्नु पऱ्यो नि त, त्यो रनमतीको छोरो हेर्दा बिटी चाहिँ मुजी क्या याद दिन्छ होइन, अनि फेरि पैसै छैन यार दाइ गर्छ फेरि।
यसलाई मैले अघि भनेको थियो केएफसी नखाम न भनेको, मैले ढिँड खाम के खाम भनेर।
केएफसी त जसको लाग्छ गर्थ्यो त नि अस्ति नैसम्म।
केएफसी त मन पर्दैन भन्दैछ त।
जोतको चिकन आएदेखि अस्ति पनि मैले 3 पिस लम कि लम खायो, अहिले पनि मैले अघि 2 पिस हानेर बसिरहेको छ।
त्यसले हेर त लिम्बे, हेर त मलाई, त्यसले हेर्न है लिम्बे, लिम्बे च्याटमा आएर के भन्दैछ हेर्न, कुन ठाउँ हो लोकेसन पठाउनु है दाइ भन्दैछ हौ मलाई त्यहाँ।
तँसँग पैसा छ? पैसा हालिदिइराख्न एक दुई दिन।
भोलि आइज कि तँलाई म देखाइदिन्छु यही हो भनेर, अनि जाँदा हुन्छ जतिखेर, यही हो नजिकै हो, 2 मिनट पनि छैन यहाँबाट। तँलाई पिक चिन्छ त्यो केटीहरूले, त्यहीँ गएर हान।
मेरे को जाना पड़ेगा।
त्यो अर्को लङ्गुर के गर्दैछ सुतो
लङ्गुर खै पल्लो कोठामा के गर्दैछ मुजी?
हल्ला र पुस्ला नि मुजी ब्ल्याङ्केटले हेरे,
अति रन्किरहेको छ, अति रन्किरहेको छ भन्दै थियो।
हल्ला र ब्ल्याङ्केटले पुस्ला नि भोलि मुजी भिजिरह होला नि साथी, त्यो त त्यसको त बेर छैन है।
त्यो मेरो कोठामा होइन, अर्कै यसको मधुकोमा छ।
अनि भोलि मुजी मधुको मुखमा पर्ला नि त त्यो ब्ल्याङ्केट ओढ्दा।
खोइ ब्ल्याङ्केट ओढेर कोनि के गर्दैछ मादरचोद, ब्ल्याङ्केट ओढेर बसेको छ।
किङ दाइ त्यस्तै हो कि क्यारेक्टर हो अरे? त्यस्तै हो मुजी, यस्तै नै हो रियलमा पनि घन्टीको हुन्छ क्यारेक्टर, त्यस्तै हो। त्यहाँ पुरा लास्ट गेम क्या टिटुके र होराको पुरा त्यो कम्पिटिसन थियो नि त, कसले जित्छ भनेर त्यो ल्यान्ड इभेन्ट होइन। अनि टिटुके पनि थर्डमा मरिरहेको छ, म अब हाम्रोले चिकन खायो होइन, हाम्रोले चिकन खायो, टिटिके थर्डमा मरेको छ। अब पोइन्ट त अगाडि पनि 7 पोइन्टको लिड थियो नि त होइन लास्ट गेमसम्म। अनि पुरा सब खुसी भइरहेको छ, के भयो होला भनेर सबलाई म अरू सब रमाइरहेको छ, मैले चाहिँ होइन यार जितेन होला यार भन्ने खालकोमा छु क्या म चाहिँ होइन। अरू अरू केटाहरू छेउछेउकोहरू पुरा हिसाब गर्नेहरू दाइ जित्यो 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 दाइ जित्यो जित्यो गरेछ। किङ दाइलाई सोध्न पुगेछु फेरि मैले चाहिँ, मुजी के भयो दाइ कस्तो जित्छ 7 पोइन्टले जित्यो अरे हो किङले त, किङ दाइले त मलाई मुजी भीमरा 7 पोइन्ट, भीमरा 7 पोइन्टले जितेको छ अरे, भरे रिजल्ट आउँदा त 1 पोइन्टले जितेको रहेछ हो। अनि यस्तो मान्छेको कुरा पत्यार हुन्छ मुजी, 7 पोइन्टले पो जित्यौँ अरे त उसको अगाडि उसको हिसाब क्या।
गजब बेइज्जती है।
तर को को उफ्री उफ्री ढाड ढाडमाथि चढ्दै
ए मुझे मलाई न्याकेको थियो, मुझे सिक्री पनि छामे, मैले त मुझे हराएँ कि भनेर।
म त कुन चाहिँ चढ्यो चढ्यो नि त यार, ढाडमाथि कराउँदा कराउँदै
म त लामो सिक्री छाम्दै थिएँ एउटा हातले मुझे, बुझिनस्? अब त्यहाँ को को आयो आयो के थाहा, म चुटाइदियो भने त के हुन्छ थाहा पनि पाइँदैन नि। भाउ बढेको छ सुनको डेन्जर। अनि
मिल्क टीले चाहिँ बरु उयो गराउँछ यार।
ग्यास्ट्रिक हुन्छ यार, म त बिहान उठ्ने बित्तिकै मिल्क टी खायो भने।
यसलाई बोलाउनु हुन्छ, त्यसलाई बोलाउनु हुन्छ, त्यसलाई बोलाउनु हुन्छ भन्ने कुराहरू तपाईँहरूले नगरिदिनुहोस् न च्याटमा क्या, बुझेनौ? कोही आउँदैन, म र बेहुली मात्र हुन्छु भयो, यो कुरा छोडिदेऊ। ए मुजी यसलाई बोलाउनु हुन्छ, त्यसलाई बोलाउनु हुन्छ, यसलाई अरे उसलाई अरे, कोही हुँदैन मुजी, दुईजना मात्र हो बेहुला र बेहुली, मुजी लगाइदिन्छु सक्यो।
बडा हरामी हो बेटा।
किन त्यो
ओइ भान्जा, ओइ के भनेको भान्जा, टिकट गरिसके त?
तिमीहरूलाई च्याट सोच न, थपक्क कङ्ग्रेचुलेसन भन, दाइको बिहे भयो भन न, कसलाई बोलाउनु भयो, कसले के खिच्यो, कसले कुन लुगा लगाएको, त्यो कुरामा किन तिमीहरू भित्र छिरिरहेछौ भनेको क्या।
कोट चिलाइसक्यो नि त यार।
बाल हो क्या केटा, छोडिदेऊ न, जसलाई बोलाए बोलाए, जसलाई बोलाएन बोलाइन, अब भ्याइनँ मैले, दिमागमा भ्याएन होइन। चिलमा हेर न, चिलमा अब छोडिदेऊ, दाइ कङ्ग्रेचुलेसन भन, दाइ ह्याप्पी म्यारिड लाइफ भन, सक्यो त। मुजी को आएन, को आयो, कसलाई बोलाउनु भयो, केलाई बोलाउनु भएन, त्यसलाई बोलाउनु भयो दाइ, त्यसलाई बोलाउनु भयो। केटाकेटीको दिमाग केटाकेटी नै हुन्छ क्या मुजी, दुई चारजना फुच्चीहरूलाई त्यो पुरै चासो छ कि।
दामी है, दामी है, दामी है।
ओ लिम्बे, यहाँ कमेन्ट हेर्न, भोलि सँगै जाउँ है दाजुभाइ, तपाईँले भनेको लोकेसनमा अरे मलाई।
कसले?
भाइ त्यस्तो गइँदैन यार, बरु मुजी घचमकोमा गएर मुजी पड्काइन्छ यार, त्यस्तो नचाहिने चिजमा त गइँदैन यार।
यो हेर्न, यो कस्तो मुजी होला हौ।
अनि भर्खर हल्लाएर आएको भनेपछि कस्तो जोस आएको फेरि जाने भनेर चाहिँ।
हल्लाएर आएको अरे कि यहाँ चिप्लेर लड्ला स्याम्पू भनेर लगाउलास् भन्दैछ।
समझ रहे हो? समझ रहे हो आप?
कस्तो मुजीले ओइ के ओइ
मामा तपाईँलाई कस्तो नराम्रो लाग्छ होला यस्तो कुराहरू यिनीहरूको यो सुन्दाखेरि?
यो मुजी त कस्तो होला यार, यो त यार त्यसलाई त ओइ त मुजीलाई हर्निया सोर्निया केही भएको होला क्या ओइ चेक गर क्या।
हर्निया होइन हौ, हिस्टोरिया हो।
तर होला है त यता त।
हिस्टोरिया सिस्टोरिया केही कति बेला यस्तै सेक्स केही मात्र, जति बेला सेक्स केही मात्र।
कहाँकोलाई हान्ने हो केटा? यो घरकोलाई पुस हानिदिउँ न, सबै मारिदिउँ न यसलाई पहिला। आइज त मेरो मार्ककोलाई।
कताको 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 भान्जा, कताको?
यो घर क्या मेरो घर अगाडि आइज त, यसलाई मारिदिउँ त यहाँकोलाई। किल त मुझे हेभी गयो त यार, सब मारिदिइसक्यो यार यिनीहरूले।
मेरो किल कस्तो चोर्दियो यार, ऱ्यान्डी ओटनको छोराले 7 किल चोर्दियो यार, ठाउँको ठाउँ।
तल कुद्दैछ एउटा।
यहीँ क्याम्प गरिरहेको छ त कहाँनिर?
Zero zero zero.
ओइ एउटैमा पऱ्यो यार।
एउटै नक भएको थियो हौ।
अब दिखाएंगे, आप ये करेंगे, आप वो करेंगे, ये करेंगे, वो करेंगे, माँ चूत गई।
म बमले 1 HP भएँ कि झर्ने बित्तिकै तिम्रै फायरमा परेँ म।
तपाईँ जहिले मेरो पछि पछि गरेर मर्नुहुन्छ क्या, तपाईँ नआउनु क्या मेरो छेउमा यार।
अनि आइज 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 भन्छु, अनि मर्छ नि आउनु परेन।
तपाईँलाई बोलाएकै होइन नि यार, तपाईँलाई बोलाउँदा तपाईँले इनिमीलाई थाहा पनि दिनुहुन्छ यार। यहाँ
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तर चितवन त म पनि जानु नेसनल पार्क जानुपर्ने छ यार, गैँडा सैँडाको अनि हात्तीको राइड हान्नुपर्ने छ।
रश्मिलाई बोलाउ न अनि।
ऐसा मत करो मेरी जान।
ल ल यार मान्छे त्यस्तो पनि नभनिदिन बिचरालाई यार, त्यो भाइ कहाँ यार, लगभग तपाईँ र रश्मि भाइको एउटै एउटै वेट होला।
छैन।
माम्सको हाइट हल्का अग्लो।
कहाँ मामा जस्तो छ हौ रश्मि, मामा मामा लुतेछ नि रश्मिहरू झन्।
हाइट हल्का छ।
110 किलो छ भने त मामा 110 मात्र हो त रश्मि 135 होला साथी। के के 110 मात्र हुन्छ हौ?
लगभग 3 क्विन्टलै होला नि।
ये भगवान क्या जुलुम है।
यहाँ मुजी मेरो सोफामा बसेर लिचिकै पार्दैछ सोफै मुजी, तल पुगिरहेको छु म त।
मुनिको स्प्रिङ पनि भाँच्यो होला।
अनि त्यो भाइ स्कुटरमा बस्दा स्कुटर सानो देखिन्छ यार त्यो भाइ भन्दा। अनि
I see